साथीहरू नमस्कार। तपाईँ हामीले तिर्ने लगभग 170 रुपियाँको पेट्रोल तपाईँ सबै पैसा पेट्रोललाई तिर्नुभयो होइन? तपाईँ हामीले तिर्ने त्यो पैसाको आधा त लगभग सरकारलाई तपाईँले ट्याक्स तिर्नुहुन्छ। अनि तपाईँले सुन्नुभएको छ क्रुड ओइलको प्राइस यति पर्यो अरे, यति ब्यारेलको यति डलरले। अब कसरी हिसाब गर्ने होला, ब्यारेल के हो, तेल कति हो, खासमा प्राइस कति पर्छ होला? म आज तपाईँलाई यो भिडियोमा सबै कुरा सिकाउँछु। तपाईँले आफै हिसाब गरेर अब एक लिटर तेलको प्राइस कति पर्छ अनि तपाईँको खासमा हाम्रोमा आइपुग्दा कति पर्छ होला भन्ने लगायतका चिजहरू पनि तपाईँले अब आइडिया लगाउन सक्नुहुन्छ। अनि साथै तपाईँ हाम्रो तेलको पैसा बढे अनुसार बढे जस्तै गरी हाम्रा अरू सामानका चिजहरू बढिरहेका हुन्छ। तरकारीको भाउ बढ्छ, चामलको भाउ बढ्छ, मतलब तेलको भाउ बढेपछि त यातायातको मात्रै भाउ बढ्नुपर्ने हो नि, किन यस्तो हुन्छ? आज हामीले त्यो कुरा पनि बुझ्नेछौँ यो भिडियोमा। सबभन्दा सुरुमा त हामीले तेल अन्तबाट लिएर आउँछौँ, हामीसँग तेल छैन, यसको सोलुसन के हुनसक्छ अनि त्यो पनि हामी यो भिडियोमा कुराकानी गर्छौँ। मतलब तपाईँले सिक्नुहुन्छ, तपाईँले बुझ्नुहुन्छ, तपाईँले जान्नुहुन्छ र तपाईँले सोलुसन पनि थाहा पाउनुहुन्छ। र यदि तपाईँ सम्बन्धित ठाउँहरूमा हुनुहुन्छ भने तपाईँले अब अझै धेरै रिसर्च गर्नुहुनेछ यसको विषयमा। तपाईँले सधैँ सुन्ने गर्नुभएको छ क्रुड ओइल अथवा कच्चा ओइल चाहिँ विश्व बजारमा यति पुग्यो, कहिले यसको प्राइस $80, अनि अहिले त एकदमै महँगो भइसक्यो, बढ्यो। इरानमा इजरायल र युएसले ठोकेका ठोकै छन्, जसको कारणले गर्दा स्ट्रेट अफ हर्मुज भन्छ जहाँबाट तेल आउने गर्छ त्यहाँ बन्द गरिदिएछ इरानले बडो रिसाएर। अब यस्तो अवस्थामा तेल रेटको रेट बढेको छ, अहिले 100 पुगिसक्यो क्रुड ओइल $100। अब यो अझै बढ्दै बढ्दै 200सम्म पुग्छ अरे भन्ने पनि हल्ला छ। 200 पुग्यो भने हालत के होला विश्व मार्केटको भन्ने कुरा छ, सामानको रेट कहाँ पुग्छ होला, महँगी कति बढ्छ होला भन्ने कुरा छ। यो सबै कुरा कहाँबाट आउँछ? क्रुड ओइलको रेट बढ्दै गर्दाखेरि। अब यो $80 भनेको के हो पहिला यो बुझौँ। यो एउटा क्रुड ओइल, एउटा कच्चा तेलमा 159 लिटर तेल हुन्छ, मतलब 158.9 यस्तै हुन्छ लगभग। हामीले यसलाई अनुमानित गरौँ, यसको 159 लिटर हुन्छ। अब $80 तपाईँको 159 लिटरको $80 भयो भनेपछि के भयो, हाम्रो प्राइस कति पर्यो? म तपाईँलाई थोरै यहाँ हिसाब गरिहाल्छु। 80 डिभाइड बाई 159 भनेको $0.50 एक लिटरको पर्यो, राइट? अब यसलाई हामी के गरौँ भने 0.50 इन्टु आजको रेटमा 147 देखाएको थिएँ मैले, बराबर NPR 73.50 भनेको एउटा जुन हामीले क्रुड ओइलको यति पैसा पर्यो भनेर हामीले सुन्छौँ नि, त्यो सुन्दाखेरि अहिलेको हिसाबमा यो 73.50 हुँदो रहेछ। अहिले त 100 बढ्यो भनेपछि अलिकति बढ्ला। अब त्यहाँ त्यति परेको यहाँ आउँदा हामीले 170 तिरिरहेको छौँ, कसरी त? अब आज चाहिँ यसको हामीले कुराकानी बुझौँ। यसमा यति मात्रै छैन, यसमा अझै धेरै कुरा छ तपाईँ हामीले बुझ्नुपर्ने। जुन क्रुड ओइल छ, हामीले जो क्रुड जुन कच्चा तेल भनौँ यसलाई, कच्चा तेल छ, हामीले डाइरेक्ट त्यसलाई पेट्रोल हाले जसरी गाडीमा अथवा बाइकमा हाल्न सक्दैनौँ। एउटा कच्चा ओइललाई विभिन्न फर्ममा बनाइन्छ, एउटै ओइललाई हामीले अलग अलग फर्ममा भेट्न सक्छौँ। जस्तो कि हामीले दुध राखिसकेपछि दुधबाट दही, घिउ, मोही भए जस्तै यसको पनि एउटा तेल हालिसकेपछि विभिन्न फर्ममा निस्किन्छ रिफाइन्ड भएर। यहाँनिरबाट क्रुड ओइल हालेपछि अलिकति बाक्लो फ्युल, त्यसपछि डिजेल, त्यसपछि पेट्रोल र त्यसपछि सबभन्दा माथि ग्यास उत्पादन हुन्छ। मतलब एउटै चिजबाट हामीले यो सबै चिजहरू प्राप्त गर्छौँ। यो बनाउने जुन चिज छ यो नेपालमा छैन। इन्डियाले कच्चा तेल किन्छ भने हामीले चाहिँ इन्डियाले कच्चा तेल किनेर बनाइदिइसकेको ग्यास र अरू तेलहरू पर्चेस गर्छौँ अथवा किन्छौँ। अर्को एउटा मजाको कुरा सुनाउँछु म तपाईँलाई। जसरी यो तेल किन्दाखेरि हामीसँग 159 लिटर हुन्छ एक ब्यारेलमा, तर जो तेल रिफाइन गर्छ, प्रोसेस गर्छ, यो बढेर 170 लिटर हुन्छ लगभग, मतलब मकैमा फुला उठे जस्तो। यसको जसलाई प्रोसेसिङ गेन पनि भनिन्छ, जसले प्रोसेस गर्छ त्यसले यो गेन उत्पादन गर्छ। इन्डियामा सायद रिलायन्सको छ जस्तो लाग्छ, सरकारकै होला अरू, इन्डियन ओइल कर्पोरेसनले यसलाई ह्यान्डल गर्छ इन्डियामा चाहिँ, र हामीले त्यसैसँग किन्छौँ। जुन त्यो रिफाइन्ड ओइलको जुन प्रोसेसिङ गेनको फाइदा छ त्यो त्यही कम्पनीले उठाउँछ। अहिले हामीले जुन रेट निकालेका थियौँ 159 को डलरको हिसाबले, त्यो यहाँ आउँदा डेफिनेटली चेन्ज हुने भयो र यसरी हेर्दा अझै सस्तो पनि हुने भयो। तर जो प्रोसेसिङ गेन छ त्यो त्यसको लागि फाइदा भयो जसले बनाएको छ। अब यो जुन हामीले एक लिटर अथवा एक ब्यारेल ओइललाई प्रोसेसिङ गरेर अरू बनाइन्छ, यो बनाउँदाखेरि यसले 45% पेट्रोल, 29% डिजेल लगभग होइन, र 10% जेट फ्युल र अरू लगभग 16% चाहिँ अरू चिजहरू, अलकत्र लगायतका चिजहरू उत्पादन हुने भयो त्यहाँबाट। मतलब एक ब्यारेलबाट यो रेसियोमा निस्किन्छ। अब कतिपय देशहरूमा पेट्रोल महँगो छ, कतिपय देशहरूमा डिजल महँगो छ, त्यो चाहिँ देशहरूको हिसाबले बनाएका हुन्। तर उत्पादनको हिसाबले हेर्दाखेरि जेट फ्युल चाहिँ सबभन्दा कम हुँदो रहेछ। मतलब जसरी इन्टरनेसनल मार्केटमा ब्यारेल ओइलको तेल बढ्दै जान्छ, त्यो बढ्दै जाँदा सबभन्दा धेरै फ्युलको रेट बढ्ने भने जेट फ्युल भयो। जेट फ्युल बढ्ने बित्तिकै फेरि त्यसको रेट पनि बढ्दै जान्छ, रेन्ट भाडा एक ठाउँबाट अर्को जाँदा फेयर, अरू पनि ढुवानी खर्चहरू बढ्ने भयो। यहाँसम्म आइपुग्दा हामीले के बुझ्यौँ भने तेलको प्राइस 170-75 पर्ने होइन रहेछ, तेलको प्राइस त कम पर्दो रहेछ, तर जान्छ पैसा कहाँ? यसरी सिम्पल हामीले के बुझ्यौँ भने यहाँनिर नर्मल्ली यो साधारण ठ्याक्कै एकुरेट ठ्याक्कै यही होइन, तर लगभग लगभग यही नै हो, हामीले यसलाई गर्न सक्छौँ। तपाईँ कहीँ लोकसेवा नै इक्जाम गर्दै हुनुहुन्छ भने कतै जुन पेपरमा लेखाएको छ त्यसको हिसाबले दिनु होला, तर नर्मल बेसिक नलेज यही नै हो। जुन 50% छ हामीले तेलको कस्ट हो, यो 10% ढुवानी खर्च ट्रान्सपोर्टेसन, र यो 40% चाहिँ सरकारलाई कर तिर्छौँ हामी। अब सरकारलाई कर अलग अलग तरिकाले तिरिन्छ। सबभन्दा सुरुको कर त सरकारलाई लगभग 25 रुपियाँ हामीले भन्सारमा तिर्छौँ, अनि अर्को 10 रुपियाँ चाहिँ बुढी गण्डकीको लागि लिएर जान्छ, 4 रुपियाँ चाहिँ सडक कर, सडक बनाउनलाई लिएर जान्छ, त्यसपछि 13% चाहिँ हामीले भ्याट पनि तिर्छौँ, भिएटी भ्याट तिर्छौँ। यो सबै अझै अरू पनि मिलाएर प्रदूषणवाला पनि छ, सबै मिलाएर लगभग 40% चाहिँ सरकारलाई हामीले कर तिर्छौँ, जसको कारणले गर्दा हाम्रो कस्ट, ढुवानी खर्च र यो सरकारलाई तिर्ने करको कारणले गर्दा हामीले तिर्ने रेट नर्मली अन्तर्राष्ट्रिय बजारमा जुन ठ्याक्क हुन्छ त्यसलाई डिभाइड बाई गरेर कस्ट मात्रै हो, थोरै फाइदा राखेको छ भन्ने हिसाबले हुँदैन। सरकारको बडो राम्रो बिजनेस पनि हो यो। अब सरकारको बडो राम्रो बिजनेस हो मात्रै भनेर त भएन, सस्टेनेबिलिटी छैन। यदि इन्धन यस्तै मात्रामा उत्खनन हुँदै जाने हो भने अबको 40-50 वर्षमा इन्धन पनि सकिन्छ, चाहे त्यो इरानको होस्, इजरायलको होस्, युएईको, बहराइन, ओमनको, जहाँसुकैको होस् या भेनेजुलाको, हामीले सुनेको अहिले मलेसियाको आफूलाई पुग्ने तेल आफैसँग छ, संसारभरि भएको अहिलेसम्म पत्ता लागेको 40-50 वर्षभन्दा बढी नपुग्ने भन्ने छ, रिसर्चरले त्यही बताउँछ। तर यसको समाधान के हुनसक्छ? र यसरी बढ्दै गर्दा जब तेलको प्राइस बढ्छ, कहीँनिर केही द्वन्द्वहरू हुन्छ, यो हुँदाखेरि तेलको प्राइस बढ्नेसँगै तेलसँगै जसरी हामीले तेलबाट ढुवानी गर्छौँ, यो ट्रकहरूबाट ढुवानी गर्छौँ, यहाँ सबै सामान राखेर यसले खान्छ तेल ड्याम्म पारेर पिउँछ, अर्को यसले पिउँछ तेल, यसले पिएर बारीतिर गएर खेत खन्छ, बारी खन्छ, त्यसले पनि पैसा बढाउँछ, यसले पनि खान्छ। भनेको यसको लागि सबभन्दा बेस्ट उपाय भनेको चाहिँ अहिले पछिल्लो समयमा इभीहरू आएका छन्। चाइना र इन्डियाले त धेरै यसको मात्रामा प्रडक्सन पनि सुरु गरेको छ, प्रडक्सन सुरु गरेको छ र युजेस पनि। नेपालमा आफै प्रडक्सन सुरु नभए पनि किन्ने मान्छेहरू चाहिँ लगभग 70% छन् अहिले भन्ने हामीले थाहा पायौँ, हो त त्यो बुझ्यौँ। चाइनामा इभन 50% छन् अझै पनि। मतलब यसको कन्जप्सन, यसको उत्पादन, उपभोग अहिले बढाएको छ, एउटा तेलकै कारणले हुन्छ भने सस्टेनेबल रूपमा हामी भोलिका दिनमा रिले गर्नको लागि, यसमा टिकिरहनुको लागि चाहिँ यो एकदमै धेरै जरुरत छ। र हामीले भोलि इभी स्टेसनहरू ठाउँ ठाउँमा बनाउनु जरुरी छ र अहिले जसरी इभीलाई अलिकति प्रोत्साहन चाहिँ गरिएकै छ, अझै धेरै गर्दाखेरि र आफै उत्पादन गर्ने होइन भने पनि एसेम्बल गर्ने गर्दाखेरि यो यिनीहरूको रेट पनि कम पर्छ र आफ्नै देशमा उत्पादन हुन्छ, गाडी उत्पादन पनि हुन्छ र इन्धन पनि आफै हुन्छ। अहिले त हामीले गाडी पनि बाहिरबाट ल्याउँछौँ, इन्धन पनि बाहिरबाट ल्याउँछौँ, अनि हामीले यहाँ युज गर्छौँ, हाम्रो पैसा सबै बाहिर जान्छ, कन्डिसन त्यस्तो छ। तर हामीले बनाउन सक्यो भने इन्धन पनि आफ्नै, गाडी पनि आफ्नै भयो भने इकोसिस्टम रन हुन्छ, चल्छ, पैसा बाहिर जाँदैन। त्यो सरकारले त्यो बेचेर पैसा कमाएको छ नि, तेल बेचेर त्योभन्दा कति गुणा पैसा कमाउन सक्छ, त्यसको कुनै हिसाबै छैन। अझै एउटा अर्को आइडिया छ जहाँबाट सरकारले अझै धेरै पैसा कमाउँछ, हामी अझै धेरै समृद्ध बन्न सक्छौँ र देश अझै धेरै अगाडि बढ्न सक्छ, त्यो ग्रिन हाइड्रोजन। यदि हामीले ग्रिन हाइड्रोजन बनाएर हाम्रा गाडीहरू ग्रिन हाइड्रोजनको थ्रुबाट चल्न थाल्यो भने भोलि हाम्रो गाडीको साइलेन्सर पाइपबाट धुवाँ होइन, यसरी पानी निस्किन्छ, त्यो पनि सफा पानी, थोपा थोपा, यति धेरै क्लिन हुन्छ यो चिज। र सबैभन्दा धेरै पोटेन्सियल हाम्रो देशमा छ। साथै अर्को एउटा पोटेन्सियल छ, हामीले त्यो ग्रिन हाइड्रोजनबाट युरिया बनाउन सक्छौँ। ग्रिन हाइड्रोजन बनाउने पद्धति के रहेछ भने अहिले हाम्रो नेपालमा पनि रिसर्च भएको छ, प्र्याक्टिस हल्का फुल्का हुँदैछ अरे, यसलाई अलिक फास्ट गरेर यसलाई प्राथमिकतामा राख्यो भने एकदम बेटर हुन्छ भन्ने हाम्रो कुरा हो। यो जस्तै हाइड्रोजन पानीमा H2O मिलेर पानी बन्छ, त्यसमा चाहिँ त्यसलाई छुट्याउने कुरा हो, काम भयो। यसको लागि बिजुलीलाई पानीमा मिक्स गरेर अथवा बिजुलीद्वारा पानीबाट यसलाई उत्पादन गरिन्छ यो ग्यास। हामीसँग बिजुली प्रशस्त छ र अझै पनि हामीसँग अपर्च्युनिटी छ कि हामीले अझै धेरै बिजुलीहरू उत्पादन गर्न सक्छौँ र उत्पादन गरेको बिजुलीलाई हामीले यो ग्यास बनाउनमा युज गरियो भने साना साना गाडीहरू, भेहिकलहरू, अरू इभी इलेक्ट्रोनिक्स भए पनि ठुल्ठुला ट्रकहरू यस्तो यस्तो चिजहरू चाहिँ त्यो ग्यासबाट चल्न सम्भव रहेछ। मतलब हामीले त्यो गर्न सक्छौँ। हाम्रो लागि सबभन्दा ठुलो बेनिफिट त्यहाँ हुन्छ। मतलब हामी भोलिका दिनमा अरूसँग हात हेरेर बस्नु पर्दैन, अरूको बाटो हेरेर बस्नु पर्दैन, कहाँको लडाइँ गरेका छन् त्योसँग हामीलाई मतलब छैन। हामी आफै सेल्फ सस्टेन भएर अगाडि बढ्न सक्छौँ यदि यो चिजलाई अप्नाइयो भने। अब एकदमै फाइनल्ली भोलि इराक या मध्यपूर्वमा लडाइँ भयो या भोलि तेल आउन बन्द भयो या भारतले तेल दिएन या जेसुकै होस्, हामी जबसम्म अरूको इन्धनमा निर्भर रहन्छौँ तबसम्म केही न केही समस्या हुन्छ, महँगी बढ्छ र हामी कमजोर परि नै रहन्छ। तर यदि हामीले आफ्नै इकोसिस्टम बनायौँ भने यो सबै चिजबाट मुक्ति पाउँछौँ। जसरी एउटा हामीले तपाईँ खोज्नुभयो भने भेट्नुहुन्छ, साउदी अरेबियाले एउटा सिटी बनाउँदैछ, नियोम सिटी, जुन यही हाइड्रोजनबाटै चल्ने बनाउँदैछ त्यसले। अब हामी अस्ति भर्खर वाराणसीमा गएका थियौँ, त्यहाँ पनि एउटा भेसल रहेछ जुन हाइड्रोजनकै ग्यासबाट चल्ने बनाएर तिनीहरूले चलाएर छन्। स्मार्ट सिटी भनेर एउटा घाटलाई, नमो घाट भन्ने एउटा घाट रहेछ, त्यो घाटलाई तिनीहरूले डेभलप गराएर छ। यो चाहिँ उनीहरूको प्र्याक्टिस हो र त्यसरी अरू पनि गर्ने भनेर प्लानिङ बनाइरहेको छ। भनेको हामीसँग विकल्प खोज्नुको विकल्प छैन, हामीले विकल्प खोज्नुपर्छ र ती विकल्प हामीसँगै छन्, हामीले गर्न सक्छौँ। अल the best. अबको नयाँ नेपालमा यी चिजहरू सम्भव हुनेछ र हामी समृद्ध हुनेछौँ र हाम्रो समृद्धि बन्ने बाटाहरू यिनै हुन्। त्यसैले अहिले तत्कालको लागि हामीले ग्यास कसरी सस्तोमा पाउन सकिन्छ भन्नभन्दा पनि या पेट्रोल डिजेल कसरी सस्तोमा पाउन सकिन्छ भनेर भन्नभन्दा पनि भोलिका दिनमा यो कसरी किन्नै पर्दैन भोलिका दिनमा भनेर योजना बनाउनु चाहिँ ठुलो कुरा हो जस्तो मलाई लाग्छ। मलाई आशा छ सम्बन्धित निकायमा बस्ने बुद्धिजीवीहरूले यो काम गर्नुहुनेछ र तपाईँ पनि बुद्धिजीवी हुनुहुन्छ र तपाईँ आफ्नो ठाउँमा बुझेर यसलाई आइडिया लगाउनुहुनेछ कि हाम्रो अब नेक्स्ट स्टेप के हुनसक्छ, हामी कसरी कुराकानी गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ। भिडियो हेरिदिनु thank you so much, like गर्नुहोला। मलाई लाग्छ यो भिडियोले तपाईँलाई केही न केही ज्ञान दियो होला। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। नमस्कार, अर्को भिडियोमा फेरि भेटौँला।